वाट्सएप च्याट सेटिङ के हो? के साथीहरू, तपाईहरुसँग पनि एउटा एन्ड्रोइड फोन छ र तपाईहरु पनि एन्ड्रोइड फोनबाट वाट्सएप चलाउँदै हुनुहुन्छ र कतै एसएमएस कल गर्दै हुनुहुन्छ र तपाईले एउटा सेटिङको बारेमा थाहा छ वाट्सएपको, र वाट्सएपमा तपाईले आफ्नो कुनै कल अथवा कुनै नम्बरमा तपाईले वाट्सएप के सेटिङ हुन्छ त्यो सेटिङ लगाउनु भयो भने तपाईको बिना अनुमतिले कोही हेर्न सक्दैन, कोही खोल्न सक्दैन, कोही एसएमएस सेन्ड गर्न सक्दैन। त तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू, आजको भिडियोमा तपाईलाई सिकाउने छु कि हामीले कसरी वाट्सएप च्याट सेटिङ लगाउने र धेरै सिम्पल तरिका छ साथीहरू। सो तपाईँ भिडियो अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गर्नु प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकन प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले पनि टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र तपाईलाई सिकाउने गर्छु। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु वाट्सएप च्याट सिक्रेट सेटिङ कसरी हामीले बनाउने राख्ने। कुनै पनि नम्बर तपाईको प्राइभेट छ हैन, कसैसँग कुराकानी गर्दै हुनुहुन्छ अथवा कसै कुनै प्राइभेट नम्बर छ, प्राइभेट कुराहरू हैन कुरा भइरहेछ भने कसैको तपाईको कुरा नहेरोस् अनि यसलाई कसरी हामीले सुरक्षित गर्न सक्छौँ भने तपाईहरु सबभन्दा पहिला वाट्सएप तपाईहरु चलाउनुहुन्छ भने वाट्सएप छ भने हैन त वाट्सएप ओपन गर्नु, नछैन भने हैन तपाईहरु वाट्सएप प्ले स्टोरबाट डाउनलोड गर्नु होला अनि वाट्सएपबाट कुराकानी गर्दै हुन्छ। यो त तपाईले सिम्पल साधारण कुरा हो, सिक्नु भएको होला है। र साथीहरू अब यस्तो आउँछ वाट्सएपमा र जस्तै म तपाईले यहाँ हेर्दै जाई किशोर एउटा छ, म यसको होइन मैले सिक्रेट यसलाई कसरी राख्ने, जसरी यहाँ हेर्दै हुन्छ मैले ओपन गरेँ भने यहाँ माथिमा हेराइरहेको छ हैन। र यसलाई मैले कसरी गर्ने भने सिक्रेट सेटिङ यसलाई मतलब सिक्रेट च्याटमा कसरी राख्ने भने जस्तै मैले यसलाई क्लिक प्रेस गरेँ हैन केही लङ टाइमसम्म र यसरी थ्री डट आयो, माथिमा हेर्दै हुन्छ डिलिट छ, नोटिफिकेसन त्यो अफ छ गर्ने छैन। यहाँ थ्री डट हेर्दै त्यो माथिमा थ्री डटलाई क्लिक गर्ने, क्लिक गरेपछि साथीहरू त्यसपछि तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्न सक्नुहुन्छ add chat shortcut, view contact, make as unread, select all, lock chat. यहाँ हेर्दै हुन्छ add to favourite, add to list, clean chat, block यस्तो छ। अनि तपाईँहरू यो मध्ये तपाईँहरू होइन लक च्याट हेर्दै हुन्छ, लक च्याटलाई क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू त्यसपछि तपाईँहरूलाई यहाँ यस keep this chat locked and hidden यो भन्दैछ कि तपाईँले यो मतलब यो कन्ट्याक्टलाई तपाईँले भित्र मतलब नहेर्ने बनाउन चाहनुहुन्छ त यदि हो भने लक लगाउन चाहनुहुन्छ भने यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। र तपाईँको जुन प्याटर्न लक होला भने प्याटर्न, यदि तपाईँको फिङ्गर लक होला भने फिङ्गर लक माग्छ, जस्तै कि मेरो माग्दैछ फिङ्गर लक, म फिङ्गर लक दिँदैछु। तपाईँलाई हेराउँछ कि हेराउँदैन थाहा छैन, यो मसँगैले फिङ्गर लक माग्दैछ, मैले दिइहालेँ। र दिइसकेपछि साथीहरू अब हेर्नु साथीहरू अब यस्तो खालको इन्टरफेस आउँछ र यहाँ सक्नुहुन्छ अब त्यो कन्ट्याक्ट छैन माथिमा, पहिला त यहाँ माथिमै थियो होइन, यहाँ यो राहुलको तल थियो नि जयकिशोर, तर यहाँ हेर्नु सक्नुहुन्छ छैन। अब तपाईँहरूको छैन भने तपाईँहरूको कहाँ गयो त्यो कन्ट्याक्ट, अब तपाईँले सर्च पनि गर्नुहुन्छ त्यो भेट्दैन, कसैले सर्च गर्यो भने भेट्दैन। यहाँ जयकिशोर मैले जय केआइएसएचओआर किशोर लेख्दैछु, यहाँ हेर्दा हुन्छ केही आउँदैन है, जयकिशोर लेखेँ केही आएन। तर ऊ कन्ट्याक्ट कहाँ गयो भने तपाईँलाई थाहा छ, थाहा छैन भने यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्दा हुन्छ माथिमा पहिला लक थियो र यहाँ हेर्नुहुन्छ लक च्याट छ माथिमा, यो हेर्नुहुन्छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँले यसरी फेरि तपाईँको फेरि पर्मिसन माग्छ, तपाईँ जुन लक लगाउनु भएको होला त्यो लक दिनु भन्छ, अथवा यहाँ फिङ्गर प्रिन्ट मसँग माग्दैछ त्यो फिङ्गर प्रिन्ट मैले दिएँ। अब दिइसकेको साथी मेरो ओपन भयो र यहाँ हेर्न सक्नुहुन्छ लक आइसक्यो, यहाँ हेर्दा हुन्छ जय किशोर रामको आयो। र अब म यहाँबाट च्याट यसकोबाट च्याट यसको च्याट अब मैले ओपन गरेर होइन हेर्नुहोस् र कुराकानी गरेको सब थोक हेर्न सक्छु। अब यसलाई होइन फेरि अब यसलाई कसरी होइन मलाई जस्तै कि यो च्याटलाई यो यसको नामको होइन नम्बरलाई मलाई हटाउनु छ भने कसरी के गर्ने भने यसलाई फेरि प्रेस गर्ने र यहाँ थ्री डट हेर्दा हुन्छ, थ्री डटलाई क्लिक गर्ने, यहाँ अनलक च्याट छ, अनलक च्याटमा क्लिक गर्ने र फेरि यहाँ तपाईँ लक आफ्नो राखिदिने र अब डिलिट भएर हटिहाल्यो। र यहाँ हेर्न सक्नुहुन्छ नो लक च्याट, अब त्यो फेरि कन्ट्याक्ट तले त्यतै गइहाल्यो, यहाँ हेर्दा हुन्छ फेरि आइहाल्यो नि मेरो हो। यसरी तपाईँले लगाउन सक्नुहुन्छ।
सो साथीहरू म धेरै सिम्पल तरिकाले सिकाइसकेको छु कि हामीले वाट्सएप च्याट सेटिङ कसरी राख्ने र जसको कारणले गर्दा तपाईँको नम्बर पनि तपाईँको एसएमएस पनि सुरक्षित होस्। I hope कि तपाईँहरू सिकिसक्नु भएको होला र कस्तो लाग्यो। र साथीहरू एउटा कुरा कि तपाईँले यो सेटिङको बारेमा थाहा थियो, यदि थाहा थियो भने कमेन्ट जरुर गर्नुहोला, थाहा थिएन भने त्यही पनि कमेन्ट जरुर गर्नुहोला।
र साथीहरू फेरि पनि मेरो युट्युब च्यानल त फर्स्ट टाइम भिजिट गरेर प्लिज युट्युब च्यानल सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।